बालेन सरलाई त धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
अब खोला बिचको जान्छ हाम्रो भनाइअनुसारको ढलहरू चाहिँ अब खोलामा हाल्न पाइन्छ, जसी पहिला अहिले हालेको छ भने अब हाल्न पाइँदैन। अब ढलहरू दाहिनेमा आएपछि बिचमा खोलो भएपछि हामीलाई कुनै रोग व्याध, कुनै झाडा पखाला, कुनै डेङ्गु पनि लाग्दैन।
भइसक्यो त त्यत्रो काम भइसक्यो, दुईपट्टि देख्नु भइसक्यो, अनि विश्वास लाग्यो हामीलाई। धन्यवाद। यस्तो व्यक्ति त यस्तो जन्मनु, उहाँलाई के को न केही पैसा कमाउने उद्देश्य रहेछ न केही रहेछ, उहाँको उद्देश्य त देश बनाउने मात्रै रहेछ नि।
डोजर त रोकिँदै रोकिँदैन नि, हामी स्थानीय छैनौँ र होइन। मापदण्ड विपरीत काम गर्नेहरू आफै चाहिँ उनीहरूले नै बुझिसकेका छन् कि म मापदण्ड विपरीतमा रहेछु। अहिले आएर मेयर साहबले चाहिँ छर्लङ्ग पारिदिनु भएको छ, उजागर गरिदिनु भएको छ।
दर्शकबिन, यति बेला हामी सामाखुसी खोलाबाट प्रत्यक्ष जोडिएका छौँ। गत वर्ष काठमाडौँ महानगरपालिकाले यो खोला खोल्दै गर्दा यहाँका स्ल्याबहरू झिक्दै गर्दा कतिपय ठाउँहरूमा विवाद पनि भएका थिए। त अन्ततः काठमाडौँ महानगरले स्ल्याब झिकी छाड्यो। काठमाडौँ महानगरको करिडोरको योजना अनुसार खोलालाई खुल्ला छोड्ने, खोलाका आसपासमा करिडोर ढलहरू छुट्टै बगाएर खोलामा ढल नमिसाउने योजना छ। हो, सोही अनुसार यति बेला काठमाडौँ महानगरको करिडोरको योजनाको काम तीव्र रूपमा भइरहेको छ। काम त सुरु भइसक्यो। यति बेला विष्णुमती र यो सामाखुसी खोलाको दोभान जहाँ विष्णुमतीमा मिसिन्छ त्यहाँदेखि काम सुरु धमाधम भइरहेको छ। तर यति बेला यही खोलाका माथि माथि धेरै घरहरू छन्, अझै पनि भत्किएका छैनन्। के काठमाडौँ महानगरले अब त्यो घर भत्काउँछ त? काठमाडौँ महानगरलाई सङ्घीय सरकारले साथ दिन्छ त? यो त हेर्न बाँकी नै छ। तर काठमाडौँ महानगरको करिडोरको योजना भने तीव्र रूपमा अगाडि बढेको छ। यति बेला कतिपय नागरिकहरूको उठीबास भएको छ। उठीबास हुनेहरू चिन्तित छन्, आक्रोशित छन् काठमाडौँ महानगरदेखि नेपाल सरकारदेखि। जसको गा छैन, जसलाई ठिक छ भन्नेहरू खुसी हुनुहुन्छ। हो, करिडोरको योजना राम्रो छ, काठमाडौँ महानगरले गर्न खोजेको ठिक छ, तर राज्यले, नेपाल सरकारले नीति बनाउँछ एउटा समयमा, काम गर्दैन, अनि जनताहरू यत्तिकै आशै आशमा निराश, अनि अझ उठीबासै हुँदा त झनै निराश। पक्कै पनि अब यो भने हेर्न बाँकी नै छ, जहाँ खोलामाथि बनेका घरहरू भत्किन्छन् कि भत्किँदैनन्। तर यति बेला काठमाडौँ महानगरपालिकाले करिडोरको योजनालाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। सामाखुसी खोला विष्णुमती खोलामा मिसिने दोभानबाट धमाधम काम भइरहेको छ। काठमाडौँ महानगरको करिडोरको योजनाले यति बेला कति जनताहरू खुसी छन्, यहाँ स्थानीयहरू धेरैजसो खुसी छन्। गत वर्ष यो स्ल्याब झिक्न बित्तिकै, यो खोला खोल्न बित्तिकै पनि धेरै डुबान भएन, डुबान मुक्त भयो, हामी खुसी छौँ भन्ने पनि छन् भने कतिपयको त उठीबास हुँदैछ। अब के नेपाल सरकारले मापदण्डमा बनेका घरहरूलाई जग्गाहरूको मुआब्जा दिन्छ त? अब यो भने हेर्न बाँकी नै छ। तर यति बेला हामी यो करिडोरको कार्य कसरी अगाडि बढिरहेको छ यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ।
यो देशै बन्थ्यो होला है। उहाँ एकजनाले नै अब आएर यो काठमाडौँ कति विरोध गरे, उहाँको लागि दुनियाँ विरोध गरेका छन्, काम गर्न लाथे गएका छन्, हरेक गरेका छन्, रोकेका छन्, तैपनि उहाँ नडराइकन यो काठमाडौँलाई नयाँ नेपाल चाहिँ बनाइदिनु भयो। मलाई धन्यवाद छ। उहाँको कार्यकाल सफल होस्, हाम्रो आशीर्वाद छ होइन।
अहिले यो दुईटा डोजर चलिरहेछ, हेम पाइपहरू खोलामा झारिरहेछ, के हुन लाग्यो अब यहाँ खास बुवा यो?
हजुर, यो पहिला यो खोलो छोपिएको थियो, शिला हालेको थियो, यो स्थानीयहरू मिलेर आफूआफूले पैसा उठाएर, अनि एक किसिमले त हाम्रो लागि त ठिकै भयो नै, अब गनाएन जस्तो लाग्थ्यो, तर होइन रहेछ यो। अब यो गर्न नहुँदो रहेछ। खोलालाई, यो खोलालाई छोप्दाखेरिमा चाहिँ अब यो खोलो आफ्नो ठाउँबाट जान नपाउँदो रहेछ।
किन नहुँदो रहेछ बुवा यो?
एकजना मान्छे माथिबाट बग्यो, मान्छे एकजना केटा बग्यो, मान्छे बग्यो बग्यो भने सिलापले छोपिएको छ, त्यो निकाल्न सक्ने कुनै आधार भएन।
त्यहाँ मान्छे पनि पायो खोला।
अनि यो शिलाभन्दा तलबाट मान्छेहरू 4-5 दिन लाएर धेरै तल पुगेर मान्छे भेट्यो। सायद यो सिलाप नहाले भए मान्छे बग्यो भन्दै आउँदाखेरि कोही न कोही त्यहाँ फलालेर पनि त्यसलाई बचाउँथे होला। यो सिलापले गर्दामा त्यो नहुँदो रहेछ भन्ने जस्तो हामीलाई पनि लाग्यो। खोलिदिनु भयो, यो केही पनि हुँदैन, यो खोले बेकारमा जस्तो लागेको थियो। तर अहिले चाहिँ काम भयो, उताबाट ढल हाल्दै ल्यायो। अब यो दुवैपट्टि ढल हाल्ने रहेछ, हामीले बुझेअनुसार यो दायाँ बायाँ नै ढल हाल्ने रहेछ। यहाँ समस्या चाहिँ हजुर यो अलि माथि गएपछि यो सुमाथि बस्तीहरू टन्न घरहरू छन्, खोलाको नजिकैबाट घर उठाइएको छ। अब यो घर नभत्काइकन त ढलै अहिले ढल राख्नै मिल्दैन। अब यहाँ त्यहाँ के हुने होला, अब हामी चाहिँ त्यसबाट के हुन्छ होला यहाँ।
जोजोलोपा।
हजुरको परिचय गराइदिनुहोस्।
मेरो शुभ नाम रेशमबहादुर थापा।
हजुर, अहिले यहाँ दुईवटा डोजर चलिरहेछ वारिपारी, यो चाहिँ ढल राख्न खोजेर के भइरहेछ यहाँ?
हजुर, अहिले चाहिँ यो महानगरको चाहिँ नेतृत्वमा चाहिँ भइरहेको चाहिँ अब यो फोहोरको जति चाहिँ यो खोलामा चाहिँ दुर्व्यसन छ त्यसलाई हटाउनको लागि चाहिँ दुईपट्टि चाहिँ ढल हालेर यो राम्रो धेरै सराहनीय काम भइरहेको छ सर।
हजुर, अनि बालेनले त खालि भत्काउँछ मात्र बनाउँदैन भनेर भन्नुहुन्थ्यो, यहाँ त बनाउनु थालेछ
होइन होइन, अब नभत्काए त बन्छ, कहाँ बन्छ त सर? भत्काएर त बनाउने हो, भत्काएर बनाउने हो, नभत्काए त बन्दैन, भत्काएर बनाउने हो, हुँदैछ, हुन्छ।
होइन?
हजुर,
अहिले ढल वारिपारी राखिँदैछ, अब के हुन्छ यहाँ? ढल वारिपारीबाट जान्छ कि खोला बिचैबाट जान्छ
अब खोला बिचको जान्छ हाम्रो भनाइअनुसारको ढलहरू चाहिँ अब खोलामा हाल्न पाइन्छ, जसरी पहिला अहिले हालेको छ भने अब हाल्न पाइँदैन। अब ढलहरू दाहिनेमा आएपछि बिचमा खोलो भएपछि हामीलाई कुनै रोग व्याध, कुनै झाडा पखाला, कुनै डेङ्गु पनि लाग्दैन।
है? भनेपछि जनताको मेयर हुन् कि के हो बालेन शाह? जनताको लागि काम।
100% जनताको मेरो हो नि सर, जनताले जिताएर ल्याएको मेरो हो।
अनि 30-32 वर्षसम्म नेताले शासन गरे, भाषण गरे होइन, भाषण मात्र गरे, शासन गर्न जानेन, जनतालाई लुटे चुसे, अहिले काम गरेन, अहिले बालेन आएपछि मात्र काम हुनु यो जस्तो देख्यो, के हो खास?
अब त्यो त अब के भन्ने सर, अब नेताहरूले पनि गर्नु होला यसमा, गर्न त होइन, उहाँले नै आफूले गर्नु होला। अब बालेन आएपछि अलिकति काम देखियो क्या सर, हामीले देखेको हो, देखियो भनौँ न।
काम देखेकै हो
अब कहीँ अब काम कहीँ अब विकासबाट विनाश त अलिअलि त हुन्छ नै होइन, त्यो भयो भने हामी रुन भएन। अझ काम चाहिँ अलिकति देखेकै हो हो।
होइन? अहिले त रुवाबासी छ त नेताहरूको उहरूको त
त्यो उहाँहरूको ठाउँ छ, हामीले बोल्न मिल्दैन है सर, त्यो हामी बोल्न मिल्दैन, त्यो हामी त्यो बाहिरको मान्छे हो, हामी त्यो नेताहरूको पक्षमा त्यो राजनीतिपट्टि नजाउँ, हामी त्यो छैन, हामी स्वतन्त्र मान्छे हो, हामीलाई चाहिँ राजनीति मान्छे पनि चाहिन्छ, सबै चाहिन्छ, उहाँहरूको ठाउँमा चाहिँ त्यो हामी बोल्न मिल्दैन हो।
हो होइन? खास त पार्टीको मान्छे हो कि
हामी म बोल्नु होइन, म पार्टी कुनै पार्टीको होइन, म स्वतन्त्र एकदम आफ्नो निष्पक्ष अनि बोल्न अधिकार हो।
होइन? तपाईँको अधिकार हो नि त बोल्न पाउने, राम्रोलाई राम्रो, हाम्रोलाई हाम्रो भन्नु
म त्यस होइन, त्यसमा नजाम। अब पार्टीहरूको मान्छे पनि अब काङ्ग्रेसले चाहिँ एमालेलाई, एमाले काङ्ग्रेसलाई, माओवादीहरूलाई चाहिँ उहाँहरूले पनि कसैलाई चाहिँ गाली नगर्नुन्। सबै एमाले, काङ्ग्रेस, एमाले, फोरम जति पनि पार्टीहरू हुन्छ सब मिलेर चाहिँ यो काम गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो सर।
होइन? झन्डै रामधुलाई भएको थियो, आज त डोजर ल्याएर चलाउनु फेरि।
एक दिन हुनु नै थियो यो विकासको काम गर्दाखेरि केही त्रुटिपूर्ण कार्यहरू हुन्छन्, कहीँ के हुन्छ आफ्नो ठाउँमा छ, तर हामीले मापदण्ड र तपाईँको वैधानिकता हामीले यदि चाहिँ अपनाउने हो भने त्यसमा कहीँ अब विनाश हुन्छ, कहीँ विकास हुन्छ, आफ्नो ठाउँमा छ। तर विनाश थोरै नभइकन विकास हुने कुनै सम्भावनै छैन।
हजुर, हिजो खोल्न नदिनेहरू आज त ठिक गरेछन् भनेर बुरुक बुरुक उफ्रिनु भएको छ, उहाँहरूले साथ समात गर्नु भएको छ, के हो खास?
हो, म अब यहाँको संस्थापक अध्यक्ष रहेर धेरै पहिलादेखि काम गरिआएको। म अब यहीँ जन्मेँ, यहीँ हुर्केँ, यही माटोमा अलिकति अनुभव छ मलाई। र यो भूगोलको चाहिँ मैले विकास गरिरहँदा यो विकास यो क्रमलाई अगाडि बढाइरहँदाखेरि तपाईँको चाहिँ अब दुई साइडमा जिएलडी, सुन्नुहोस् है, जिएलडी गाइडेड ल्यान्ड डेभलपमेन्टले प्रस्तावित गरेको बोथ साइडको बाटो जुन चाहिँ खोला खोल्सी राजकुलो कुलेसो खोलामा बोथ साइडमा कहीँ 10 मिटर, कहीँ 20 मिटर, कहीँ 40 मिटर होला होइन, कतै 10 मिटर होला, कतै 5 मिटर होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ 4 मिटर। अब यस्तो गर्दाखेरि सबैभन्दा जिएलडीको सानो चाहिँ मापदण्ड भनेको 4 मिटर हो। त्यो 4 मिटरको दुई साइडमा के अरे बाटो लिएर जाने, बाटो बनाउनुभन्दा पहिला के गर्ने भने यहाँ ह्युम पाइप लेइङ गर्ने, दुईतिर चाहिँ लेइङ गर्ने। किन अहिले हामी दूषित ठाउँमा बसिरहेछौँ। हिजो डेन्सिटी पपुलेसन कम हुँदाखेरि तपाईँको सेफ्टी ट्याङ्कको भरमा यहाँको स्थानीय कति न घर थियो र 20, 30, 40 घर थियो होला। अहिले आएर लाखौँको हजारौँको सङ्ख्यामा घर छ भनेपछि त्यो सेफ्टी ट्याङ्कले भ्याउने भएन। नभएपछि मान्छेले विकल्प के खोज्यो भने सर्टेन विकल्प उनीहरूले एउटा यो हाम्रो चाहिँ के अरे खोलालाई खोज्यो। अब यो खोला एउटा पवित्र खोला, यहाँबाट पानी लिएर गएर भगवान्लाई चढाउने अहिले आएर यति दूषित भएको छ। र वरपर बस्ने त हामी त प्रत्यक्ष यहाँ पीडित छौँ नि, हामीलाई थाहा छ कि हामी कति पीडामा छौँ भन्ने
होइन, हिजो खोला खोल्ने बेलामा तपाईँहरूलाई नै आक्रमण गर्नु खोज्यो यहाँनिर।
हो। अब हेर्नुहोस् यो पछाडिको पृष्ठभूमिमा जुन डोजर बसिरहेको यो ठाउँमा पनि तपाईँको चाहिँ संरचना बनाइसकेको थियो होइन र बुवा?
टहरो थियो नि, टहरो बनाउँदाखेरि शङ्कर चाहिँ कति
टहरो बनाइसकेको थियो। अब शङ्कर जोशीले यस्तो गर्यो, हामीलाई व्यक्तिगत पूर्वाग्रह लियो भनेर मेरो गाडी पनि फुटेको थियो।
हो बिचरा गाडी राखेको गाडी नै फुट्यो त।
तर भगवान् जानी नदेखेको चोर बाउ बराबर भन्छ। त्यस कारणले हामीले त्यसरी लिएनौँ। नलिँदाखेरि अब हामीले त्यहाँबाट फेरि अर्को टहरा त्यहाँ बनाउन खोजेको थियो 6-7 वर्ष अगाडि नै। त्यो टहरालाई पनि हामीले निरुत्साहित गऱ्यौँ। यो मापदण्डमा तपाईँको बोथ साइडमा बाटो आउँछ, त्यो बाटोलाई अकुपाइड गरेर अनाधिकृत र अवैधानिक तरिकाले कुनै पनि संरचना र व्यापारिक स्थल बनाउन पाइँदैन। तपाईँहरूलाई भन्दा भन्दै पनि तपाईँहरूले यसरी बनाउनु भयो। आज आएर ती व्यक्ति जो हुनुहुन्छ उहाँहरूले बुझ्यो नि त, ए शङ्कर जोशी हाम्रै दाजुभाइ हो होइन, उनले भविष्य हेरेर निकट भविष्यमा यहाँ चाहिँ बाटो तिर आउँदैछ भन्ने कुरा अहिले मनन गरिरहनु भयो होला। यहाँबाट उहाँहरूलाई पनि भन्न चाहन्छु, पहिलाको जुन कुरा छ मैले पूर्वाग्रह लिएको थिएन, आउँछ भनेर तपाईँहरूलाई सुसूचित मात्र गराएको थिएँ।
होइन, डोजर रोक्यो अहिले के लफडा भयो यहाँ किन बिचमा डोजर रोक्यो?
होइन, अब खाजा खाने टाइम होला, होइन खाजा खाने टाइम होला, तेल सिद्धिया होला, प्राविधिक गडबडी होला। अहिले त एकछिन त 24 घन्टा त चलाउँदैन नि, काम भएर चाहिँ एकदम निरन्तर भइरहेको छ।
होइन, अझै पनि यो डोजर रोक्नलाई माफियाहरू पछाडि लाग्यो भन्ने सुनेको छु मैले, दलाल माफियाहरू।
यो डोजर रोक्नलाई डोजर त रोकिँदै रोकिँदैन नि, हामी स्थानीय छैनौँ र होइन। मापदण्ड विपरीत काम गर्नेहरू आफै चाहिँ उनीहरूले नै बुझिसकेका छन् कि म मापदण्ड विपरीतमा रहेछु। अहिले आएर मेयर साहबले चाहिँ छर्लङ्ग पारिदिनु भएको छ, उजागर गरिदिनु भएको छ। हिजो त हामीलाई त कुनै हरेक निकायले हामीलाई त अँध्यारोमा राखेका रहेछन्, अहिले आएर हामी उज्यालो बल्ल देख्न पायौँ। मेयर साहब पारदर्शी रहेछन्, उहाँले दुई पैसा कसैसँग पनि आर्थिक लोभमा प्रलोभनमा फसिकन, कसैको चाहिँ प्रेसरमा नबसिकन उजागर गरेर सबैलाई कामलाई चाहिँ एउटा सार्थकता दिनुभएको छ भनेर जनताहरू ढुक्क भएको छन्। रोक्न आउने कोही पनि छैन।
भनेपछि इन्द्रको बाबु चन्द्रै आए पनि रोक्न सक्दैन यो।
इन्द्रको बाउ चन्द्र अब यस्तो हो, रोक्ने मापदण्डमा छैन भने रोक्न आएर के काम? मेरो घरलाई तपाईँको घर भनेर तपाईँ जबरजस्ती गर्न पाउँछ भनेपछि यो हुने कुरा हो, भइजाने कुरा हो, गरिरहेको कुरा, सब मापदण्ड तोकेर आइरहेको छ भन्ने कुरा हुँदैन भनेर कसले भन्छ? अवैधानिक तरिकाले बोल्न पाइयो र त्यसो भने टुडीखल पनि मेरो घर, म भोलि गएर त जग हाल्न थालिहाल्छु नि, टुडीखल पनि त मेरो हो ल, म पनि यहीँको नागरिक हो होइन। उहाँ अब त्यस्तो भन्न पाइँदैन।
हजुर, भनेपछि अब यहाँ तपाईँहरू नर्क जस्तो ठाउँ जो चाहिँ मान्छे खाने खोलालाई स्वर्ग बनाउनुहुन्छ अब।
स्वर्ग बनाउने एकदमै अहिले चाहिँ मेयर बालेन शाहजी एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको कार्यकालबाट हामीले जुन कामहरू हेऱ्यौँ, 5-6 महिनापछि देख्यौँ हामीले पनि काम, र म उहाँबाट पनि प्रेरित भएको छु र एउटा सहकर्मीको रूपमा हामी पनि अगाडि बढाएका छौँ बालेनजीसँग। कहिलेकाहीँ अब हामी बसेर भूपदेव शाहजीहरू होइन, सुनिल लम्सालजीहरू, प्राविधिक टोली होइन, अब हाम्रो कुमार बेन्चीहरू लगायत सबैसँग हामी चाहिँ बसेर सहकार्य गरेर अगाडि कसरी बढ्ने हो, यो भूगोलमा यसरी बढ्दा ठिक होला, त्यो भूगोलमा यसरी बढ्दा ठिक होला, उहाँहरूसँग निर्देशन लिइकन उहाँबाट दिशानिर्देश हुन्छ अनि त्यो अनुसारले हामीले भूगोलमा गएर त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्ने।
अब यो खोला खोल्ने बेलामा विरोध गर्नेहरू झ्यालमा बसेर ठुलो ठुलो हेरेर होला नि यति बेला।
एक दुईजनाले हेर्नु पनि भएको थियो। वास्तवमा एक दिन त यो आउनु नै पर्ने रहेछ, यो त आउने नै रहेछ नि त। यो बाटो त मापदण्डमा त हामी त विरोध, हामीलाई कसले किन विरोध गरिरहेको छन् त? समिति, व्यक्ति, मापदण्ड अनुरूपको हामी बसेको भए आज हामीलाई विरोध पनि हुँदैन थियो होइन, कुनै पनि पूर्वाग्रह पनि रहँदैन थियो। तर आज आएर हामी त गलत ठाउँमा रहेछौँ। गलत ठाउँलाई उहाँहरूलाई पनि यस्तो हो, उहाँहरू आफै गलत हुनुभएको छैन होला, उक्साएका होलान्, कतिपय निकायलाई भनेको होलान् होइन, कुनै कुनै निकायमा त्यही त नि, अब मान्छेहरू त नि मान्छे अनुसार त कुरा आउँछ नि। त्यसले गर्दाखेरि चाहिँ
भनेपछि तपाईँले जितेको सत्यको जित भयो, सामाखुसी खोलामा बालेनको जित भयो।
सबै कुरा सत्य तथ्यको जित भएको छ। र यस्तो गरेर बालेनजी भनेको एउटा प्रेरणाको स्रोत, जो चाहिँ काम मैले भने नि विकासको पर्यायवाची शब्द भनेको बालेन शाह हो, पर्याय शब्द भन्ने नै बालेन शाह भने चाहिँ म पनि विगत 2054 सालदेखि अहिले आउँदा 28 वर्ष लाग्न लाग्यो। विगत यो विकास निर्माण भौतिक पूर्वाधारहरूको खानेपानीमा अझ म विशेष त खानेपानी र अहिले आएर त म सम्पदातिर पनि अलिकति दौडेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ।